समाजिक अभियन्ता आशिका तामाङलाई प्रहरीले गर्यो पक्राउ। अभद्र व्यवहारको उजुरीमा अनुसन्धानको लागि आशिकालाई लगियो हिरासत। आखिर किन, कसरी र कहाँबाट पक्राउ परिन् त समाजिक अभियन्ता आशिका तामाङ? दर्शकबिन, यतिबेला समाजिक अभियन्ता आशिका तामाङलाई प्रहरीले पक्राउ गरेको छ। भर्खरै आज मात्रै प्रहरीले समाजिक अभियन्ता आशिका तामाङलाई उनकै कार्यालय स्वयम्भूबाट पक्राउ गरेर गौशाला वृत्तमा लगेको छ। एकाएक आफ्नै कार्यालयमा प्रहरी पक्राउ गर्न आएपछि समाजिक अभियन्ता आशिका तामाङ र उनका साथीहरूले लिखित पक्राउ पुर्जी ल्याएर आउन प्रहरीलाई आग्रह गरेका थिए। उनीहरूले पक्राउ पुर्जी कागजमा लिएर आउन माग गर्दा गर्दै मोबाइलमा फोटो खिचिएको पक्राउ पुर्जी देखाउँदै तत्कालै आशिका तामाङलाई प्रहरीले पक्राउ गरेको थियो। दर्शकबिन, प्रहरीका अनुसार पक्राउ पुर्जीमा अभद्र व्यवहारको उजुरी परेको हुनाले आशिका तामाङलाई तत्कालै पक्राउ गरिनुपर्ने, नत्र भने निजले अनुसन्धान प्रक्रियालाई प्रभावित पार्न सक्ने अथवा भागेर जान सक्ने भएको हुँदा उनलाई पक्राउ गर्न लागि बेहोरा खुलाइएको छ। आशिका तामाङ विरुद्ध अभद्र व्यवहारको उजुरी परेको प्रहरीले पुष्टि गरेको छ। आशिका तामाङलाई आज पक्राउ गरिए तापनि जिल्ला अदालत काठमाडौँबाट म्याद थप गरी केही दिन अनुसन्धान गर्ने बेहोरा प्रहरीले जनाएको छ। दर्शकबिन, केही समय पहिलेदेखि समाजिक अभियन्ता आशिका तामाङ बढ्दो महँगीको विषयमा बोल्दै आइरहेकी थिइन्। केही महिना पहिलेदेखि सरसफाई, मिनरल वाटरको चर्को मूल्य र पार्किङमा भइरहेको लुट धन्दाको बारे फिल्डमै उत्रिएर समाजिक अभियन्ता आशिका तामाङले खबरदारी गरिरहेकी थिइन्। उनले यस्ता विषयहरूमा सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै आएकी थिइन् भने सम्बन्धित ठाउँका कर्मचारीहरूलाई खरो बोली प्रस्तुत गर्ने गरेकी थिइन्। केही महिना पहिले भक्तपुरको साँगुमा बनेको झोलुङ्गे पुल तर्नको लागि टिकट राखिएको भन्दै उनले त्यसको विरोध गरेकी थिइन् र टिकटलाई च्याथेर आगो समेत लगाइदिएकी थिइन्। त्यसपछि सूर्यविनायक नगरपालिकाको जनप्रतिनिधिहरूले आशिका तामाङ विरुद्ध उजुरी दर्ता गरेका थिए। यस्तै धादिङका केही होटेलहरूमा पनि नाइट बसले खाना खुवाउने ठाउँहरूमा चर्को मूल्य लिने गरेको भन्दै छट्के चेक गर्न गएकी आशिका तामाङ र उनको समूहलाई अभद्र व्यवहारको आरोपमा उनी विरुद्ध उजुरी परेको थियो। त्यतिबेला धादिङ होटेल व्यवसायी सङ्घले सिडिओ सामु आशिका तामाङ विरुद्ध उजुरी समेत दिएका थिए। त्यसपछि दुई समूहहरूबीच धादिङका सिडिओले मिलापत्र गराइदिएपछि अवस्था शान्तिएको थियो। दर्शकबिन, वास्तवमा भन्ने हो भने आशिका तामाङले धेरै नै राम्रो काम गरिरहेकी थिइन्। पार्किङ क्षेत्रमा शुल्क लाग्ने कुराको उनले विरोध गरिरहेकी थिइन्। खुल्ला ठाउँमा अथवा पुलमुनि पिसाब गर्ने लगायत खराब कुराको अन्त्य गर्नको लागि लागि परेकी थिइन्। खानेपानीको महँगी, होटेलहरूले गर्ने महँगी लगायत शुल्क वृद्धिको विषयमा समेत उनले एकदमै राम्रो खबरदारी गरिरहेकी थिइन्। दर्शकबिन, उनको 15 लाखभन्दा बढी फलोवर्स भएको फेसबुक पेजमा यस्ता महँगी, विकृति, विसङ्गतिको विषयमा डिस्कस परिरहेका भिडियोहरू अपलोड गर्ने गर्छिन् र त्यो भिडियो धेरै माझ पुग्ने हुँदा मान्छेहरू लाजले पनि सतर्क भएर बस्ने गर्थे। दर्शकबिन, तर एउटा कुरा, तपाईँको बोल्ने भाषा र शैली अलिकति सुधार्नु पर्यो, अलि नरम र नम्र स्वभावमा बोल्नु पर्यो भनेर उनकै समर्थकहरूले पनि पटक पटक कमेन्ट गर्दै आइरहेका थिए। आशिका तामाङको पछिल्लो समय सबै कामहरू राम्रो हुँदाहुँदै पनि उनको बोल्ने र प्रस्तुत हुने शैलीकै कारण आलोचनामा थिइन्। यस्तै आजभन्दा केही दिन पहिले आशिका तामाङले आफू देश दौडा आमा लाग्ने भन्दै कि यो देश बन्छ कि म सकिन्छु भन्ने खालको अभिव्यक्ति पनि फेसबुक स्ट्याटसमा राखेकी थिइन्। दर्शकबिन, समाजिक अभियन्ता आशिका तामाङ विकृति विसङ्गतिको विरुद्धमा बोल्दा बोल्दै र देशको लागि राम्रो कार्य र खराब पक्षहरूको खबरदारी गर्दा गर्दै कानुनको लागि अपाच्य बोली र भाषा शैलीकै कारण आज पक्राउ पर्नु परेको छ। तर आशिका तामाङ विरुद्ध यस्तो उजुरी कसले हाल्यो भन्ने कुरा भने प्रहरीले खुलाएको छैन। दर्शकबिन, यसरी समाजिक अभियन्तालाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउनुलाई तपाईँहरू के भन्नुहुन्छ? के उनको बोली र भाषा शैली पक्राउ गरेरै अनुसन्धान गर्नुपर्ने किसिमको थियो र? तपाईँहरूको धारणा के छ? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।